अनि यहाँभित्र 7 तल्लासम्म मुनि छ, यसको भित्र 7वटा तल्ला छ, अँध्यारो छ, कोही जान पाउँदैन, त्यहाँ तान्त्रिक त्यो भएको मान्छे मात्र जान्छ। र त्यहाँभित्र किताब पनि छ, त्यो चाहिँ नि नागको रगतले लेखेको किताब छ। यो किरात राजाको चाहिँ के छ विशेषता छ भने यो बाण हान्ने दुईटा थुम्का बोकेको छ। तपाईँ ठोक्रो जुन तपाईँले एलम्बरको मूर्ति बनाउनु भएको छ नि, त्यहाँ एउटा मात्र ठोक्रो छ। हजुर
तयामा खियामा र खोक्चेलीमा चाहिँ हाम्रो त्यो सराईहरूको साझा पुर्खा मान्छौँ हामी।
हजुर,
त्यहाँ एउटा चाहिँ चाख्रो धिम्मा भन्ने बुढी मान्छे हुन्छ क्या हजुर।
ए हजुर,
त्यो बुढी मान्छेले चाहिँ मान्छेको बच्चा खान्छ।
यो जुन चाहिँ छ यो नै स्वयम्भू महाचैत्य भनेको यो हो। यो चाहिँ नि त्यही चौथो शताब्दीमा वृषदेव लिच्छवी राजाको पालामा शान्तिकर आचार्य उहाँहरू मिलेर यो भित्र आगोको त्यो ज्वाला थियो, त्यो ज्वालालाई चाहिँ नि छोपेर बनाएको हो। अनि यो बनाउँदाखेरि चाहिँ नि अहिले चाहिँ यो वज्रयान तन्त्रको आधारमा यो स्वयम्भूको निर्माण छ। त्यसकारण वज्रयान तन्त्र भनेको तन्त्रमा आउँदाखेरि के आउँछ भन्दाखेरि तपाईँको जस्तो बुद्धिज्ममा चतुर्महाभूत भन्छ कि, यो सबै संसार हामी जति छन् आगो, पानी, पृथ्वी र वायु होइन। त्यसकारण चाहिँ यसको चाहिँ नि कसरी यो चिज यो पुरा संसारको चाहिँ नि एउटा नमुना जस्तो, म्युजियम जस्तो। त्यसकारण यहाँ चारवटा पुर छ। अलि परतिर एउटा अग्निपुर भन्छ, त्यो आगोको होइन ज्वाला भयो। अलिकति यहाँ नागपुर भन्छ, त्यो पानीको हो। यतातिर वायुपुर भन्छ, हावाको होइन। अनि उता वसुन्धरा भन्छ, त्यो चाहिँ पृथ्वीको। यो चारवटा चार कुनामा चारवटा यो महाभूत भन्छ। हिन्दूहरूले चाहिँ त्यसलाई पञ्चतत्त्व भन्छ, तर बुद्धिस्ट अनुसार चार महाभूत भन्छ होइन। यसरी बनाएको हो। यो चाहिँ नि त्यो जुन चाहिँ ज्वाला थियो त्यो ज्वालाले छोपेर बनाएको। यहाँ पनि अनि पञ्चबुद्ध, पाँचवटा बुद्धहरू र त्यसपछि पाँचवटा ताराहरूको मूर्तिहरू राखेको छ। अब यो बनाउनुभन्दा अगाडि होइन, किनभने बुद्धको समयमा भन्दा अगाडि यहाँ किराँतहरूको राज्य थियो। त्यसकारण त्यसबेला किराँत बुद्धिज्म आउनुभन्दा अगाडिदेखि नै यो चाहिँ पवित्र स्थल भन्ने कुराहरू बौद्ध ग्रन्थहरूमा पनि छ। बौद्ध ग्रन्थमा चाहिँ नि यो मञ्जुश्री आएर बनाएको कुराहरू, यहाँ बुद्ध आएर फुल, कमलको फुल फुलाएको होइन, ऊ त्यो माथि नागार्जुनको डाँडामा बसेर होइन विपश्वी बुद्ध आएर चाहिँ त्यहाँ ध्यान गरेको र त्यहाँ कमलको बीज यहाँ छोड्दाखेरि यहाँ चाहिँ नि हजारौँ त्यो पत्ता भएको कमलको फुल फुलेको र ज्योति प्रकाश भएको भन्ने त्यो चाहिँ पुराण भयो होइन। तर ऐतिहासिक उसमा चाहिँ नि तपाईँको यो किराँतको सातौँ पुस्तामा बुद्धिज्म सुरु भएको हो होइन। र त्यस बेला चाहिँ के छ भने यो जुन चाहिँ छ, अब यसलाई अगाडि अलिकति यो हारती अजिमा भन्छौँ हामीहरू, यो चाहिँ नि हारती अजिमाको मन्दिर भयो होइन। अब यहाँ चाहिँ दिन हरेक दिन व्यस्त भइरहन्छ, किनभने यो उहाँ अजिमा भनेको चाहिँ जुन हामी किराँतीहरूमा होइन बाजे बज्यै भन्छौँ नि, युमा ठेवा भने जस्तै हामी नेवारहरूले पनि आजु र अजिमा मान्छौँ। यो अजिमा हो, अजिमा भनेको बजै। यो काठमाडौँका नेवारहरू सबैको चाहिँ बजै यही हो। तपाईँको बच्चा जन्मेपछि यो बजैलाई चाहिँ नि रक्षा सुरक्षाको लागि उहाँलाई ढोग्न ल्याउँछौँ। अनि त्यसैको केही बच्चालाई केही भयो भने यहाँ पूजा गरिन्छ है। यो हारती अजिमा यो चाहिँ यक्षिणी हो, हारती यक्षिणी हो। यो किराँत सभ्यता भनेको यक्ष सभ्यता हो होइन। त्यसकारण चाहिँ यो यक्षिणी भनेको त्यसबेला महिला प्रधान पनि हो होइन। त्यसकारण चाहिँ यहाँ काठमाडौँको चाहिँ संरक्षिका हो यो उपत्यकाको सबै काठमाडौँका जति पनि नेवार समुदाय, अहिले त अब नेवार मात्र होइन सारा नेपालीहरू मतलब नेपालका सबै मान्छेहरू यहाँ चाहिँ पूजा गर्न आउँछन्। यहाँ विशेष पूजा गर्ने तरिका पनि छ होइन, छाया हाया के हो भन्छ त्यो गर्छन्। अब त्यसको एउटा आधार चाहिँ के छ भन्दाखेरि यो ठाउँमा किराँत राज्य थियो भन्ने कुरा यहाँ चाहिँ अनि एउटा किराँत राजाको चाहिँ नि स्ट्याचु छ। अब त्यसबेला ठुल्ठुलो मूर्तिहरू त पछि मात्र बन्ने गर्यो, तर त्यस बेलाको मूर्तिको अब कुन बेला यो बन्यो भन्ने कुरा त अब हामी अन्दाज गर्न सक्छ, कसैले भन्न सक्छ। तर यो चाहिँ नि जुन चाहिँ छ यो पहिले अब यसको आफ्नै छुट्टै थियो होला होइन। यो चाहिँ किराँत राजाको मूर्ति हो। अब किराँत राजा यसमा विशेषता के छ भन्दाखेरि तपाईँले कहीँ पनि किराँत राजाको यस्तो ऐतिहासिक मूर्तिहरू देख्नु भएको छैन होला, एउटै मात्र छ होइन। यो धेरै यहाँको मान्छेलाई थाहा पनि छैन। अब यो चाहिँ मलाई पनि पहिले थाहा थिएन। हाम्रो भुवनलाल प्रधान उहाँले चाहिँ नि एकचोटि यहाँ हाम्रो घुम्न आउँदाखेरि उहाँले ल है यो कसैलाई थाहा छ तिमीहरूलाई चाहिँ नि यो कुरा बताउँछु भनेर बताउनु भएको। यो किराँत राजाको चाहिँ के छ विशेषता छ भने यो बाण बाण हान्ने दुईवटा थुम्का बोकेको छ। तपाईँ ठोक्रो जुन तपाईँले एलम्बरको मूर्ति बनाउनु भएको छ नि, त्यहाँ एउटा मात्र ठोक्रो छ, तर यो प्रतापी किराँती राजाको मूर्ति हो भन्ने कुरा, किनभने यो अब अजिमा पनि यक्षिणी हो, किराँत राजाहरूलाई हामी त यक्षिणी मान्छौँ होइन, किराँत राजाहरू यक्षिणी हो। हाम्रो जुन राजा किराँत राजाहरूलाई भैरव बनाइसकेको छौँ, भैरवको पनि यक्षकै मूर्ति हो त्यो, किनभने त्यो भैरवमा तपाईँको त्यो दाँत के भन्छ त्यो, के भन्छ त्यो यस्तो लामो लामो दाँत देखाएको हुन्छ, त्यो भनेको दारा देखाएको हुन्छ, त्यो यक्षीहरूको मूर्तिमा त्यो देखाएको हुन्छ होइन, त्यो भनेको अलिकति ह्युमन बिइङमा अलिकति सुपर। त्यस कारण यो चाहिँ अब एउटा यसरी हात उरेछ, अर्को हात चाहिँ अब के छ त्यो फुटिसक्यो। अब यो चाहिँ यसको पार्ट होइन, यो पछि चाहिँ यसको संरक्षणको लागि कहाँ राख्नु, यसको छुट्टै थियो होला। अब पछि यो निर्माण हुँदै जाँदाखेरि यहीँ कहीँ ठाउँ थियो होला, पछि अब यो स्तूपहरू थपिँदै जाँदाखेरि यसलाई एउटा सुरक्षाको लागि चाहिँ यति चाहिँ बनाएको छ। अब यहाँ जुन चाहिँ टाउकोमा जुन त्यो पनि एउटा ऊ छ होइन।
यो ठिक छ, यो मेरो खास फोटो छैन
अब यो चाहिँ के छ भने लिच्छवी भन्दा पुरानो हो, लिच्छवीहरूको राजाहरूको मूर्ति अर्कै खालको छ र यता शाहको राजाहरूको पनि अर्कै छ होइन, के अरे मल्लहरूको पनि अर्कै छ, तर यो ठकुरीहरूको पनि होइन।
अर्कै छ एकदम हो, एकदम सही दाइ,
यो जुन चाहिँ धनुकाँध यो ठोक्रो बोकेको चाहिँ किराँतको मात्र नै छ।
एकदम सही दाइ। मैले यो अर्को पहिरनमा देखेको कि दाइ, यो जुन यस्तो छ नि, यो जुन दोलाई छ नि, यो दोलाई चाहिँ अहिले पनि यो किराँततिर पूर्वतिर त हामीले लाउन छोड्यौँ, पश्चिमतिर गुरुङ मगरले अझै पनि यो कपडा प्रयोग गर्दैछ क्या।
हजुर हजुर हो हजुर हजुर हो
कपडाको प्याटर्नले पनि यो दाइले भन्नुभएको कुरा सही हो भन्ने देखिन्छ।
हो हजुर हजुर। अब यो मैले चाहिँ यति सुनेको आधारमा यो किराँतको चाहिँ किराँती पालाको चाहिँ नि एउटा यति बाँकी छ।
सही हो दाइ,
अब त्यो किराँतको यलम्बरकै पालामा नहोला, किनभने किराँतपछि अब तपाईँको झन्डै अशोकपछि पनि ईसापूर्व 200 सम्म शुङ्ग वंशले किराँतलाई विस्थापन गर्नुमा नागरसम्म थियो, त्यति बेलासम्म चाहिँ नि करिब करिब यो मूर्ति अथवा पछि बनेको पनि हुनसक्छ।
एकदम दाइ। हो, एकदम
तर जे भए पनि यहाँ किराँत राजाको चाहिँ नि अब यो स्वयम्भू बन्नुभन्दा अगाडिकै पनि हुनुपर्छ यो होइन, किन स्वयम्भू बनेको त 400 ईसा मात्र हो, वृषदेवको पालामा यो शान्तिकर आचार्यको उसमा बनेको यो दुईवटा ठुल्ठुलो सेतो जुन चाहिँ शिखर शैलीको दुईवटा मन्दिरहरू प्रताप मल्लले बनाएको होइन।
हुनसक्छ, तर जस हुनसक्छ, हुनसक्छ। हो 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 दाइ, यो हजुर ठाडो। यसमा त अर्को एउटा विशेषता के छ भने यो जुन घाँटीको यो माला छ नि, यो चाहिँ हाम्रो गरगहना यो पूर्वतिर सामान्यतः यसलाई चाहिँ हामी वाछी भन्छौँ कि दाइ।
हो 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 अब यो त्यस बेलाको राजाहरूको गहनाहरू होला, सामान्य मानिसको हुँदैन। हजुर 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 ओके हो हो ओके हो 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 हो
वाछी भनेको त्यो बिट्सहरू हुन्छ नि दाइ, त्यो आर्कियोलोजिकल एक्सपाइरेसन भेटेको बिट्सहरूको त्यो यो कुनै लामो छ यो होइन, कुनै सानो टुक्रा छ, कुनै गोलो छ, यो सानो सानो, यो चाहिँ बिट्सहरूको प्याटर्न।
हजुर हो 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 ओके हजुर
यो चाहिँ पूर्वतिर हामीले त्यो चियान खन्दाखेरिमा यस्तो भेटिएको छ दाइ।
हो होला हजुर। अब तपाईँहरूको
यो चाहिँ पुरानो चियानहरूमा प्रशस्त भेटियो, तर अब अहिले त्यो चियान संरक्षित भएन त यो, किन धेरै मूल्यमा बिक्री हुने भएर
तपाईँहरूको अहिले नेपालमा पाइनेमा किराँतको चाहिँ प्रस्तर मूर्ति चाहिँ मेरो विचारमा यही चाहिँ होला। अरू ठाउँमा तपाईँहरूको अरू ठाउँमा विकास पनि नभएको होला, तर काठमाडौँको विकसित उसमा चाहिँ यो जुन मूर्तिहरूको प्रस्तरकलाको विकासमा चाहिँ नि किराँत राजाको पनि मूर्ति यहाँ चाहिँ थियो होला अब होइन।
सम्भवतः यो चाहिँ हो एकदम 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 सही दाइ, सही दाइ, सही दाइ, सही दाइ, सही
पहिले यो स्वयम्भू पनि बनाएको थिएन होला, किनभने हारती यक्षिणी मेन भयो, अनि त्यो यक्षिणी त अब बजै भयो होइन, मतलब हाम्रो पूजा उनी मुख्य देउता नै भयो, अनि त्यसैको उसमा संरक्षणमा एउटा राजाको पनि प्रायः जसो राखेको हुन्छ होइन।
एकदम दाइ, एकदम दाइ, हो हो हो, सही सही एकदम एकदम
त्यो महत्त्वपूर्ण ठाउँमा राजाको पनि स्ट्याचु हुन्छ।
सही दाइ, सही दाइ,
अब त्यस बेला अहिलेको जस्तो स्ट्याचुको भन्दा पनि त्यो मूर्ति चाहिँ नि राखेको होला, किनभने यो कुनै देउता तेउता होइन, यो जुन चाहिँ छ अब यो यसो के छ अब त्यो के समातेको होला होइन। अब यो पछाडिको चाहिँ नि के होला, अब त्यो त गइसक्यो होइन, तर यति बाँकी सबभन्दा मुख्य चाहिँ यो राजा भने यो दुईवटा बाणको ठोक्रो चाहिँ नि एउटा मात्र होइन, दुईवटा दुईवटा भएको।
हजुर दाइ, एकदम दाइ, दुइटा ठोक्रोले एकदम दा, एकदम एकदम दुइटा एकदम सही हो दाइ,
तपाईँहरू कहिले कल्पनै गर्दैन एउटा मात्र ठोक्रो कहाँ हुन्छ, तर यहाँ यति पराक्रमी
सही दाइ, सही हो।
राजाको चाहिँ नि मूर्ति हो।
त्यो माथिको जुन त्यो टाउको त्यो शिरपोस जुन छ नि, त्यसलाई हामी दोलो भन्छौँ।
हजुर अच्छा हजुर
त्यो दोलो भनेको चाहिँ अहिले पनि धामीहरूले प्रयोग गर्छ क्या यस्तो। यो चाहिँ हाम्रो जेनरल त्यो फुलहरूको वनस्पतिहरूकोबाट बनाएको निर्माण गरेको हुन्छ।
हो होला हो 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 हजुर।
त्यो प्याटर्न हेर्दाखेरिमा पनि अब धेरै कुरा चाहिँ
यता पछाडि पनि यहाँ फुलको जति छ होइन, पछाडि यो उसको अब
फुल पनि छ होइन है। त्यो फुल चाहिँ ठ्याक्कै यो अहिले काठमाडौँ उपत्यकामा त्यो नेवारहरूले ज्यापुरले लाउँछ नि त यहाँ, होइन है?
शिरपोस हजुर होइन, त्यो होइन, त्यो त एउटा त्यो त्यसै एउटा रमाइलोको लागि यो कानमा यसो राख्यो, त्यो त जसले जहाँ जसले पनि राख्यो त्यसको कुनै।
त्यो होइन र? होइन र? ए होइन, ए
तर यो जुन चाहिँ छ ड्रेस टाउको जुन चाहिँ अब श्रीपेशको चलन त्यस बेला भन्दा पनि त्यस बेला राजाहरूको एउटा कुनै त्यस विशेष खालको शिरपोस होइन टोपीको ठाउँमा।
एकदम दाइ। हामी चाहिँ त्यो दोलो भन्छौँ यसलाई, त्यो दोलो जस्तै देखिन्छ ठ्याक्कै हेर्दाखेरि होइन दाइले भन्नु ठिक।
हजुर हजुर ओके। अब हामी चाहिँ नि राम्रो कुशल कर्म गऱ्यो भने हामी चाहिँ माथि स्वर्ग एउटा मात्र हुँदैन बुद्धिज्ममा होइन, 13 भुवनसम्म जान्छौँ हामी। तह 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 हाम्रो आफ्नो जति ठुलो ठुलो कुशल कर्म गऱ्यो त्यति माथि चाहिँ पुग्छौँ। 13 भुवन छ।
अब यहाँ बुद्धिज्मको अनुसार चाहिँ नि हामी मरेपछि 31वटा लोकमा जन्म हुनसक्छ हामी है।
ए अच्छा,
त्यो 31वटासम्म लोकहरू छ। त्यसमा चाहिँ अब षड्गति भन्छौँ। मेन चाहिँ 6वटा उसमा हामी मान्छे नै भएर पनि जन्मन सक्छौँ, अथवा हामी पशुपक्षी भएर जन्मन सक्छौँ, त्यो तिर्यक लोक भयो, मनुष्य लोक भयो, अथवा चाहिँ नि प्रेत भएर जन्मन सक्छौँ। जुन प्रेत भूत प्रेत छ नि, त्यो हामी चाहिँ नि त्यो शरीर हुँदैन तर बचिरहेको हुन्छ, कहिले दुःख दिन्छ कसैले सुख पनि दिन्छ। अर्को नर्कमा जन्म सक्छौँ, अर्को चाहिँ देवलोकमा जन्म सक्छौँ। देवलोकमा पनि अनि यी देवलोकहरू चाहिँ नि विभिन्न तेरा ब्रह्मलोक नै कतिवटा छ कतिवटा छ।
13वटा त
तपाईँ एउटा मात्र होइन कि तपाईँहरूले कसैले थाहा नभएको कुरा यो एउटा चाहिँ तपाईँको ऐतिहासिक यति बचेको देखिन्छ,
हो दाइले। यो चाहिँ दाइले
भनेपछि यो एउटा यही मात्र हो
तपाईँ अरू कहीँ पनि पाउनुहुन्न कि किराँतीको यस्तो सजीव र अहिले एटलिस्ट हामी बुद्धिस्टहरूले यति भए पनि
है।
हो
बच्चा। फेरि किराँतहरू सबै बुद्धिस्ट भएको हो, यहाँ आएपछि त
किराँतहरू चाहिँ
हो हो
सबै बुद्धिस्ट भएको नि त्यो त होइन। अब पछि तपाईँ यहाँ त्यो सुङ्ग वंशले अट्याक गरेर गइसकेपछि उता भयो कि के हो उताको, अब तपाईँहरूको त्यो पूर्वको अहिलेको किराँतहरूमा त बुद्धिज्मको त्यस्तो खालको ऊ छैन। तर अब यहाँ त हामी यहाँ जुन बचेका छौँ ज्यापुहरू होइन, अब सबै बुद्धिस्टकै उसमा छौँ।
भनेपछि किराँतहरू नै
तर हामी किराँतको चाहिँ संस्कृति चाहिँ मान्छौँ भने हामी त अब आज अजिमालाई त हामी सबैले मान्छौँ होइन, त्यो धर्मसँग सम्बन्धित होइन।
अच्छा सही। हो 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 हो
यो त हाम्रो अब यो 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 जमिनको चाहिँ भनौँ पुर्खाहरू होइन, त्यो त सबैले भन्छौँ हामी।
हजुरले भन्दै आउनु भएको छ नि, जुन किराँत चाहिँ अब नेवारहरू पनि एउटा किराँतै हो भनेर
अहिले पनि हेऱ्यो भने पपुलेसनमा आधा नेवार त किराँतकै ऊ हो। किराँत बेला किराँतको समयका चाहिँ नि किराँतहरू नै हुन्। मेरो तपाईँले ज्यापुहरू छन् नि, हामी नेवारमा थरी थरी छन् नि, कोही ज्यापु छ, कोही शाक्यहरू छ, कोही श्रेष्ठहरू छ, कोही होइन।
हो
त्यसमा मेनली 3वटा समूह छ। सबभन्दा अहिले पनि उनीहरू ज्यापुहरूको चाहिँ जुन चाहिँ अझै पनि कल्चरमा बढी किराँतको बढी छ। हुन त बुद्धिस्ट हो, तर पनि हामी पनि सबैले मान्छौँ। तर उनीहरूको अब संस्कृतिमा चाहिँ यो आज अजिमा नै मूल भयो। हाम्रो वर्षभरिको जति पनि जात्रा पात्रा पूजा आजा भोज भटेर सबै त्यो चाहिँ नि किराँतकै कल्चरमा मानिरहेको हुन्छ। हामी आज अजिमा नै मान्छौँ।
हो
अजिमा भनेको चाहिँ खास हामी किराँतहरूले चाहिँ के भनेर बुझ्ने
तपाईँहरूले युमा
युमा
योमा
बजै
युमा नायुमा नाइमा भन्छ नि हामी,
नाइमा
अथवा सुम्निमा होइन
सुनिमा भन्छ, त्यो फरक फरक नाम।
अब त्यसैको एउटा फर्म हो। अब त्यो त हजुर हजुर।
यो आज छ नि दाइ, यो यहाँ गर्दै थियो नि यो विशाल ठुलो यो सामूहिक जस्तो देखियो, यो के गर्यो अझैमा के भने
अब त्यो चाहिँ नि के छ सामूहिक होइन, तपाईँको के छ भन्दाखेरि तपाईँको बच्चाको मेन त बालबच्चाहरूको संरक्षिका हो।
ए
हामी अब काठमाडौँको सबैको हामी नेवारको हारिटी यक्षिणी हो।
यो हारती होइन? हजुर एकदम
अब यसको कथा चाहिँ छ, यक्षिणीले पहिले चाहिँ नि मान्छेको बच्चा खान्थ्यो। अनि यहाँ अब बुद्ध आइसकेपछि बुद्धले चाहिँ नि अब बुद्ध भनेको बुद्ध राखेको होला, तर त्यसले चाहिँ नि बच्चा खानलाई चाहिँ नि अनि बच्चा नखाइकन उहाँलाई चाहिँ नि अनि बच्चाहरूको संरक्षिकामा कन्भर्ट भएको। उहाँ चाहिँ यक्षिणी थियो पहिले। अब मानिसहरू पनि थुप्रै छ हाम्रो इटुम्बालमा गुरुबापा भन्ने छ, उसले मान्छे खान्थ्यो, ऊ पनि यक्षिणी हो होइन।
मान्छे हो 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 हो।
अब यस्तो यहाँ त यक्ष यक्षिणीहरूको धेरै थुप्रो किंवदन्तीहरू धेरै सांस्कृतिक पुरानो पाइन्छ। एउटा यो उहाँ चाहिँ
हामी कहाँ पनि त्यो एउटा कथा छ क्या दाइ, खास गरिकन त्यो खोक्चेलिपा तयामा खियामा र खोक्चेलिपा चाहिँ हाम्रो त्यो सराईहरूको साझा पुर्खा मान्छौँ हामी।
हजुर हजुर
त्यहाँ एउटा चाहिँ चाख्रा धिम्मा भन्ने बुढी मान्छे हुन्छ क्या हजुर।
ए हजुर
त्यो बुढी मान्छेले चाहिँ मान्छेको बच्चा खान्छ।
ए
खोक्चेलिपालाई खान समातेर लाँदै गरेको बेलामा उम्किन्छ नि जुन कथा,
त्योसँग मिल्न पनि छ।
होला होला त्यस्तै कथा
त्यो कथा र यो कथाको त्यो एक खालको त्यो कथाको सिमिल्यारिटी चाहिँ छ।
अँ अँ अँ
अब समान हो कि होइन त्यो चाहिँ अब एउटा कुरा भयो होइन, तर कथामा समानता चाहिँ त्यो छ फेरि।
हजुर होला
त्यस हिसाबले पनि दाइले भन्नुभयो जस्तो त्यो अब हारतीहरू अजिमाहरू चाहिँ किराँतीसँग सम्बद्ध छ भन्ने कुरामा त्यो एउटा हाम्रो मिथक मुन्धुमी मिथकले पनि अलिअलि कनेक्ट चाहिँ गर्दो रहेछ।
अँ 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 अनि हारती एकछिन चाहिँ नि बुद्धले चाहिँ नि कन्भर्ट गरिसकेपछि ऊ चाहिँ एउटा अब बच्चाहरूको संरक्षिका गरेपछि जहाँ पनि अनि स्तूपको सँगै हारतीको मन्दिर हुन्छ।
हजुर।
हारतीको तपाईँ बौद्धमा जानुहोस्, बौद्धमा पनि त्यहाँ हारतीको मूर्ति हुन्छ।
ए ए
अब यो यहाँ मात्र होइन कि अब वर्ल्डमा जहाँ पनि तपाईँ अफगानिस्तानमा पनि हारती पाउनुहुन्छ होइन, श्रीलङ्कामा पनि हारती पाउनुहुन्छ। अब यहाँ मेन त सेन्टर त्यो हो, यहाँबाट जाने हो नि त, गएको हो नि त होइन।
जाने हो। भनेपछि यो त यो किराँतहरूको त्यो पुरानो परम्परागत मान्यता र बुद्धिज्मको बिचको त्यो फ्युजन जस्तो पो रहेछ यो
हजुर फ्युजन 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 हो, फ्युजन हो।
होइन, त्यो देखियो नि त होइन।
अब बुद्धिस्टहरूले अहिले पनि किराँतको जुन चाहिँ त्यस बेलाको संस्कृति मान्यताहरू पूजा आजा सबै बुद्धिस्टहरूले हामीले मानिरहेकै छौँ होइन। किन हाम्रो गुठी गहनामा त सबै यही यक्षिणी यिनीहरू नै पूजा गर्छौँ।
हो हो
प्लस बुद्धिज्म पनि त्यसमा हुन्छ। अब फेरि यतातिर पनि अब बुद्धिज्म चाहिँ एउटा परिष्कृत होइन, एउटा फिलोसफी भयो, जीवन पद्धति भयो, एउटा फेरि ठुलो नगर सभ्यता सिर्जना आधार भयो, जीवनको एउटा फिलोसफी भयो।
भयो एकदम एकदम। हो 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 हो
अब त्यो फेरि थाहा पाएपछि त्यो पनि मान्ने भयो। त्यस कारण एउटा फ्युजनै हो, फ्युजन हो।
फ्युजनै रहेछ, किनभने यो जहाँ यो छ बुद्धिज्मको सेन्टर छ त्यहाँ यो अब जस्तो हाराती अजिमाहरू पनि छ, सँगै हुनुको अर्थ त त्यही नै हो नि, होइन?
हजुर हजुर होइन, पहिले त यो मेन त यो हारती अजिमा नै होला, किराँतकालीनको देवता देवी होला। त्यसैले यो त्यो ठाउँमा राजाको पनि अब मूर्ति भयो।
बस्यो होला
अब पछि बुद्धिज्म आयो होइन, बुद्धिज्म आएपछि बुद्धिज्म विकास, त्यो त यो विकास भएको त चौथो शताब्दी मात्र हो, पछि मात्र भन्नु न भगवान् बुद्धको हजार।
त्यो त भन्नु ठिक हो, ठिक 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 हो, ठिक हो।
तर पनि यहाँ बुद्धिस्टहरूको चाहिँ एउटा थलो चाहिँ बनेको छ, किनभने पुराण त छ, पुराणमा त अनेक किसिमको कथाहरू यो पोखरी भएदेखिको।
थियो
तर हामीले अब एउटा ऐतिहासिक एउटा यथार्थताको तर्क गर्दाखेरि तर चाहिँ बुद्धिज्म आउनुभन्दा अगाडि त यहाँको किराँतको उयो थियो नि त। त्यो सभ्यतामा एउटा बुद्धिस्टहरू आए, यहाँ बसे, फेरि उनीहरूले सभ्यता विकास गरे होइन, फेरि धेरै नगर सभ्यता विकास भयो। अब राजा चाहिँ किराँतहरूको राजा थियो। अब किराँत राज्य सकेको भनेको शुङ्गवंशी तपाईँको ईसा दोस्रो शताब्दीतिर मात्रै हो।
एकदम एकदम।
त्यसपछि यो किराँतहरूको राज्य सक्यो, विस्थापित भयो, अब कोलकाता भयो, यहाँ बस्नेहरू यहीँ बसे होइन। अब यहाँ अब तपाईँको अब पुरहरू यो चाहिँ यो तान्त्रिक विधिले यो स्वयम्भूको एउटा ऊ भयो, एउटा मण्डला हो कि वज्रयान तन्त्रयान भनेको मण्डला भनेको एउटा हाम्रो जियोग्राफीको डिजाइन के।
हजुर, हो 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 हो
अब त्यसमा चाहिँ यो हाम्रो जीवन पृथ्वीको चाहिँ नि मेन यो भनौँ न भौतिक तत्त्व होइन।
हो हो
बुद्धिज्ममा दुईवटा हुन्छ है, हामी शरीर हामीले मान्छेलाई एउटा नाम भन्छ, एउटा रूप भन्छ। रूप भनेको भौतिक तत्त्व, नाम भनेको मन मानसिक तत्त्व। अब बुद्धले विकास गरेको भनेको मन।